पहिला 8 घन्टा क्लासभित्र नबस्ने मान्छे अहिले 12 घन्टा ड्युटी गर्नु परेको छ। यो त हाम्रो नेपालको एमालेको झन्डा होइन त यो हो। चाहिँ गाडी चलाउने ड्राइभर हो, यहीँको लोकल हो यो। दुइटा यस्तो छ। रेस्क्यु भन्छ है, यस्तै सामानहरू अर्डर आउँछ। ओ हजुर, हजुर, जम्मो टाइम भएन, टाइम भयो, अब जाउँ बिस्तारै बिस्तारै काममा जाउँ। हजुर, टाइम भयो त, काममा नजानु। काममा गएन भने त अहिले एकछिनमा पैसा काटिदिन्छु भन्छ। हाँ? के भन्ने, काममा जानुपर्छ। काममा गयो भने लोड गराउँछ। अब मौसम आज क्या दामी छ, जस मौसम चाहिँ सही छ। काममा पनि जानुपर्छ, काममा गएन भने पैसा काटिदिन्छु तिमीहरूको भन्छ खालि यार। बिहान बिहानै मान्छे गाली खाइ खाइ काम गर्नुपर्ने छ। यो चाहिँ हाम्रो रुमको बाहिर है। आमा, यो सब उडुस लागेर फ्यालेको हो। यो ओछ्याउनी चाहिँ हो क्या, यो भुइँमा ओछ्याउनी चाहिँ उडुस लागेर फ्यालेको। यहाँ त झन् लोद छ, सबै उडुस लागेर फ्यालेको ओछ्याउनी चाहिँ हो क्या। यो उडुस लोद छ नि त हाम्रो रुममा। राति त होइन, यस्तो यस्तो तारतिर मुसा त यति धेरै हिँड्दैन, मुसा यहाँतिर लोदिन्छ हौ राति। यत्रो यत्रो दुलोहरू छ यहाँ। यहाँ त मान्छे मारेर फ्याल्दा नि थाहा हुँदैन हौ, यस्तो दुलोहरू छ यहाँ। पानी ठाउँ यहाँ केराको रुख पनि छ। कहाँ सोहेल छ त हौ पैसा पाउनु? खै त हौ, हाम्रो मामाहरू निस्किँदैन त। अब काममा जाने बेला भयो, काममा खै त निस्किँदैन त हौ। जाउँ हजुर जाउँ। मैले अघि मल्लु दाइको भोइस सुनेको त। ए मुनि फोन गरेको थियो? किन? हाँ?
बिउ किन्ने भनेर, बिउ के भन्दा मलाई भन्छ।
ए, कस्तो खालको बिउ चाहियो अरे अनि उसलाई चाहिँ? ओ, कस्तो दामी सफा गरेको है। यो हो नि त, यस्तो सफा गर्छ मान्छेले यहाँ। टिलिक्क टल्केको छ है हजुर। गर्मी छैन कि, घाम लागेको छैन। अन्त अरू बेला त निधार टल्काउँथ्यो गर्मीले। अब भुइँ भन्छ त। किन तर्सिनु भएको हजुर? तर आज घाम छैन नि त, आज मौसम राम्रो छ। यो चाहिँ के भन्छ यसलाई? अनार भन्छ होइन त? खै भन्छ तपाईँलाई थाहा छैन? यो घरको कस्तो दामी छ यसो डिजाइन। ओहो, के हो त्यहाँ त घर डढ्यो क्या हो हजुर? पेट्रोल पम्प है, यस्तै हुन्छ है मलेसियाको पेट्रोल पम्पहरू, क्या दामी दामी छ है। तर यहाँ चाहिँ पेट्रोल चाहिँ सस्तो छ है, 2 रुपियाँ लिटर त हो। थाहा छ? यसो के हो नेपाल?
नेपालको सँगै त पऱ्यो।
200 रुपियाँ लिटर छ नेपालमा?
नेपालमा 200 भनेको। दुई छ होइन?
यहाँ 2, 60 रुपियाँ त भयो, 60-65 रुपियाँ त भयो नि। नेपालमा 200 रुपियाँ छ। पेट्रोल पम्प हो यो चाहिँ, कस्तो दामी छ।
त्यो बाइक भइदिएको पेट्रोल हाल्न आउनुहुन्थ्यो होला।
हुन्थ्यो। कहाँ जानु हामी? गाह्रो छ है,
हो, यस्तै गर्दै हुन्थ्यो क्या नि।
यस्तै शीतल भइदियो हुन्थ्यो नि त। क्या दामी छ।
यहाँ माछा पाइन्छ।
त यहाँ? आमा, छैन हौ माछा। छ कि न? ऊ त्यो त।
छ माछा।
यस्तो घिनै लाग्दो खोलामा त को माछा मार्नु हौ? जाउँ।
मारेर भुटेर खानुपर्छ यो।
मारेर भुटेर खानु? आमै नि, त्यस्तो नगरौँ, पाप लाग्छ। त्योभन्दा त बाहिर किनेर खाने नि, पाउँछ त। यत्रो दुःख कसले गर्नु हो? माछा खान्छ र छेपारोले?
खान्छ नि।
ए ल, मैले त थाहै छैन है।
यतातिर त सबै खाइहाल्दो रहेछ है।
सबै सबै किरा फट्याङ्ग्रा सबै खान्छ त।
अँ क्या।
चाइनिज सबै खान्छ। आमा, के हो यो?
यो तरकारी खान्छ होइन?
तरकारी खान्छ यसको?
अँ, खान्छ त अनि।
टन्नै फैलिरहेको छ ऊ। ए ल, थाहै छैन हौ। चाइनिजहरूले यहाँको किरा खाँदो रहेछ, अनि त्यो कुहियोको रुखतिर आउँदैन किरा, त्यस्तो त्यो सेतो सेतो त्यस्तो किराहरू खाँदो रहेछ। आइ, अस्ति त्यो फटेङ्ग्राहरू पहिला यहाँ मेला लाग्छ क्या, चाइनिज चाइनिज हुनुहुने बेला।
अँ, लाग्छ।
त्यहाँ चाहिँ त्यतिखेर त लिएर आएको थियो एकजना साथीले, एउटा फटेङ्ग्रा चाहिँ मैले खाएको, धन्नै चाहिँ भमिट गरेन। कस्तो दामी फुल है यो। आमामामा, मेरो साथी चाहिँ अगाडि अगाडि हिँड्दैछ है यो। यहीँको लोकल कुखुरा यो, कति सानो यो कुखुरा?
अँ, के?
साह्रै सानो छ। है है, कति सानो। यो चाहिँ के अरे, कटहर हो है। के हो, कटहरको त दुलो दुलो भएको छ त, दुलो। खै नाति आयो कि राति राति?
आएन, आएन।
आएको छैन?
हेर त भाले, भाले या।
ऊ त्यो माथिको चाहिँ पाकेको हो कि, कोहेर नि गइसकेको छ पाकेर। अब कहाँ जानु त हामी?
यहीँनिर सुत्दिने।
कता सुत्ने?
यतैमा।
यस्तो गर्मीले के सुत्नु हो?
है?
के उतैतिर जाउँ?
आज स्कुल जाउँ न त।
स्कुल?
अँ, त्यहाँ स्कुल।
जाउँ न त, जाउँ।
म अस्ति भर्ना गरेर आएको छु।
अस्ति भर्ना गरेर आएको छु। अस्ति भर्ना गरेर। कति क्लासमा?
बजाएर ड्राइभर त भइगयो होइन?
त्यही त।
हामी चाहिँ अब यो स्कुलभित्र जाने। ओ क्या दामी छ मलेसियाको स्कुल चाहिँ यस्तै है। ओ हाम्रो साथी र म चाहिँ अब स्कुलभित्र छिर्ने। कतिमा भर्ना गर्दैछ अरे?
मैले टिका प्लसमा।
टिका प्लस भनेर 13 है, 13 क्लासमा भर्ना गरेको छ अरे। फेरि बुझ्दैन नि त हाम्रो नेपाली दाजुहरूले टिका प्लस भनेको। मलेसियामा आएर फर्केर जानेहरूले चाहिँ बुझ्छ नि त, अरूले बुझ्दैन नि त। त्यही भएर टिका प्लस भनेको चाहिँ 13 हो है। 13 भनेको बुझेर पनि 30। ओइ बस कस्तो दामी छ यहाँतिर बस। सही।
13मा भर्ना गरेको छु। क्लास चाहिँ त्यहाँ माथि हो।
क्लास चाहिँ त्यो माथि अरे। गेट त बन्द रहेछ नि त अनि। हो
अहिले उताबाट खुल्छ नि, उता पछाडिबाट
कताबाट? पछाडि खोल्ने ठाउँ छ?
सेक्युरिटीहरू पनि देखाएको। ऊ विद्यार्थीहरू घर गइरहेको होइन, सातोराङ साजा।
यो चाहिँ स्कुल हो है। सत्य कस्तो दामी छ यो रुख। यो आँपको रुख होइन त यो? तर यहाँ चाहिँ आँप फले फले हुँदो रहेछ है। कोही ठाउँमा फल्ने कोही ठाउँमा नफल्ने त्यस्तो भइरहेको। जाने हो स्कुलभित्र जाने हो?
खै खै के गर्नु, हेर त विद्यार्थीहरू ट्याक्क हो यहाँ चाहिँ बस्छ।
नजानु नदिनु भयो कि केटीहरूलाई जिस्काउँ ढुङ्गा लाने लगाएर फेरि त्यस्तो काम नगरौँ है, अहिले मार्छ। कालो कपडा लगाउनु भन्दा कडा कडा हुन्छ हो। जाउँ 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 जाउँ, कता जाने? यो त हाम्रो नेपालको एमालेको झन्डा होइन त यो। स्कुल चाहिँ यहाँ चाहिँ क्या दामी छ यहाँ। पहिला 8 घन्टा क्लासभित्र नबस्ने मान्छे अहिले 12 घन्टा ड्युटी गर्नु परेको छ यो बिचरा। अहिले चाहिँ मन छुने कुरा गऱ्यो यार। दामी गाडी छ यो। यहाँतिर गाडीहरू पनि होइन दुई तले हुँदो रहेछ नि त।
म अस्ति त्यस्तैमा त आएको।
दुई तलेमा क्या सही हुन्छ है त्यसमा?
के हाल्नु, माथिबाटको एमा परेको थियो सिट अगाडि, फेरि
अगाडि के लेखेको यो?
भिडियो बनाउँदै आएको।
के लेखेको? पढ्नु आउँछ? पढ्नु आउँछ? लु पढेर सुनाउ त लु। यहाँ चाहिँ के हो अरे, टायरमा हावा हाल्छ है यो चाहिँ। यसो राख्ने ठाउँ हो, टायरमा हावा हाल्ने हो यो। पुरा यहाँबाट गरेर कति ठुलो पावर आउँदो रहेछ यसको है। हाम्रोमा चाहिँ यस्तै सामान अर्डर आउँछ, यस्तो गाडीमा लिएर आउँछ, यस्तै हो भत्रो आउँछ। यो चाहिँ गाडी चलाउने ड्राइभर यस्तैहरू आउँछ। जुसहरू भाइले यस्तै हो आउने भनेको, यस्तै गाडीमा लिएर आउँछ। यो चाहिँ कम्पनीको गाडी हो यो, त्यही भएर आउँछ यस्तो। चाहिँ गाडी चलाउने ड्राइभर हो, यहीँको लोकल हो यो। दुइटा यस्तो यहीँको लोकल हो, एसक्यू भन्छ है। यस्तै सामान अर्डर आउँछ। यो चाहिँ छिरेपछि कस्तो चिसो हुँदो रहेछ है। एटिएम कार्डहरू यो कति झिक्ने आज? कति झिक्ने? कति झिक्ने भन न, हाँस्नुहुन्छ यार। 3000 नेपालको कि यहाँको हौ? यहाँको आमामा पैसा लो छ क्या हो त्यसै। एटिएम हो यो, लाइनै राखिदिएको छ एटिएम। कतिवटा छ? 3 5वटा छ यो एटिएम। फटाफट भयो झिक्नु मिल्छ यहाँबाट। यस्तो यस्तो टिभीहरू राखिदिएको छ। ब्याङ्कको नाम चाहिँ काम्बा ब्याङ्क हो। काम्बा ब्याङ्क। के भयो हजुर? पैसा छैन होला, त्यही भएर हो किन? पैसा के होला? पैसा आयो। हे हे हे, थोरै छैन, कस्तो गफ भन्छ हौ। त्यहाँ नि 50-50को 20-20को नोटहरू निकालेर जान्छ, त्यो अरू के चाहियो त? बियर त अनि कति पऱ्यो? ठुल्ठुलै खानु नि हो, के सानो सानो खाएर होला? थैट। यो चाहिँ के हो कुनै? आइसक्रिमहरू छ यहाँ। के भन्छ यसले? कति धेरै बोलेको यो? हँ? लालपगडी लिएर जाउँ न। काम मारे फेरि मेरो चाहिँ अब छुट्टी भएको, छुट्टी भएर म चाहिँ अब रुममा गएको। दाइहरू नै ऊ पछि पछि हुनुहुन्छ, म चाहिँ अगाडि नै निस्केको। म चाहिँ भिडियो बनाउँदै हिँड्छु नि त, उनीहरू त्यो पछाडि पछाडि मोबाइल बजाउँदै काचाङ किचिङ झ्याउ झ्याउ गर्दै हिँड्छ। त्यही भएर मलाई त्यस्तै हिँड्नु मन लाग्दैन क्या। अनि म चाहिँ एक्लै एक्लै हिँड्छु, प्रायः जस्तो म एक्लै एक्लै हिँड्छु। अब कुनै कुनै साथी मिलेको हुन्छ, नत्र भने त म ऊ त्यहाँनिर मेरो पछाडि एकजना साथी छ, ऊ पनि काम गर्दैछ, उसलाई लिएर जान्छु म। तर आज चाहिँ उसको र मेरो काम चाहिँ अलग अलग हो, ऊ अलगै काम गर्छ, म अलगै काम गर्छु। राति त आमा कस्तो दामी देख्छ है। हामी चाहिँ रुममा आइपुगेको, यो हाम्रो जग्गा यस्तै हो है। राति राति मान्छे काम गर्नु, मान्छे गाली खाइ खाइ काम गर्नुपर्छ। यसो रुममा आइपुगेको बसिरहेको छ सबैजना। त्यो त मैले उता रोपेको थियो, नखनी अनि त्यतिकै लास्टमा त गएछ त्यो काँक्रो साँक्रो। त्यो तल चाहिँ उम्रेको थियो, तिते करेलाहरू के के उम्रेको थियो। पछि त सकेछ त्यो पनि। त्यो काँक्रो छ। हाम्रो रुममा पानीको त कति धेरै हो दाजुभाइ, आपुइ। गर्मी गर्मी छ। म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। बाई।